काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित भएपछि बालेन शाहले ल्याएको तेस्रो नीति तथा कार्यक्रममा सार्वजनिक सेवा, सम्पदा संरक्षण र रोजगारीमा जोड दिइएको छ। महानगरपालिकाले प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेको छ। महानगरभित्रका विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिने भएको छ। योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिताको सुनिश्चितताको लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइने महानगरले घोषणा गरेको छ। महानगरले ल्याएको नीति तथा कार्यक्रममा सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिने उल्लेख रहेको छ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिने उल्लेख गरिएको छ। मेयर शाहले खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइने पनि जानकारी दिएका छन्।
सुशासन तथा अन्तर्सम्बन्ध क्षेत्रसँग सम्बन्धित खाद्य पदार्थको गुणस्तर सुनिश्चितता गर्दै एग्रोपुलिङ तथा मेट्रो मार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रमा उपयोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ।
खाद्य पदार्थको गुणस्तर कायम गर्ने विषयलाई महानगरले चालु आर्थिक वर्षको कार्यक्रममा पनि समावेश गरेको थियो, तर अहिलेसम्म महानगरले खाद्य पदार्थको गुणस्तर कायम गर्न सकेको अवस्था छैन। महानगरको अनुगमन प्रभावकारी नहुँदा काठमाडौँवासी दिनहुँ अखाद्य वस्तु उपभोग गर्न बाध्य छन्। त्यसैगरी महानगरले आर्थिक वर्ष 2080-81 मा अदालतको कारणले पूर्णता दिन नसकेका कामलाई नीति तथा कार्यक्रममै समावेश गरेर कार्यान्वयन गर्ने भएको छ। काठमाडौँ महानगरले टुकुचा खोला खोल्नका लागि विशेष परियोजना सञ्चालन गर्ने भएको छ। त्यस्तै महानगरभित्र धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पूर्ण बन्देज लगाउने नीति लिने भएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेको अवस्था छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने विषयलाई व्यवस्था गर्दै आएको महानगरले यस वर्षको कार्यक्रममा फोहोर वर्गीकरणलाई समावेश गरेको छ।
फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगबाट फोहोर मैला ट्रान्सफर स्टेसन र अन्तिम विसर्जन स्थलको फोहोरलाई 4R अर्थात् रिड्युस, रियुज, रिसाइकल र रिकभर गार्बेज विधिबाट व्यवस्थापन गरिनेछ।
काठमाडौँ महानगरले ठूला कुरा गर्ने भन्दा पनि सहर, संस्कृति र सभ्यताको विकासलाई लक्षित गरेर कार्यक्रम ल्याएको विज्ञहरूको बुझाइ छ। वर्षेनी ल्याउने नीति तथा कार्यक्रममा ठूलो फरक नभए पनि सभ्यता, संस्कृति र काठमाडौँको विशेषतालाई अझै मुखरित गर्ने खालको कार्यक्रम भएको उनीहरूको ठम्याइ छ।
ठुला ठुला कुरा गर्ने भन्दा पनि सहरको विकास, संस्कृतिको विकास, सभ्यताको विकासलाई फोकस गरिराखेको जस्तो देखिन्छ। प्रत्येक वर्षमा यसले इस्यु गर्ने नीति तथा कार्यक्रम ठुलो फरक त देखिँदैन, तर त्यही सभ्यता, संस्कृति, काठमाडौँको जुन विशेषता छ, त्यो विशेषतालाई अझै मुखरित गर्ने खालको देखिन्छ।
निर्वाचित भएदेखि नै मापदण्ड विपरीतका संरचनाहरूमा डोजर चलाएर निरन्तर चर्चामा रहेका मेयर शाहले त्यसलाई प्राथमिकताका साथ उपलब्धिको सूचीमा राखेका छन्। साथै संस्थागत विद्यालयमा करिब 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिलाउन गरेको कामलाई मेयर बालेनले उपलब्धिको पहिलो स्थानमा राखेका छन्। सामुदायिक विद्यालयहरूमा बुक फ्री फ्राइडे कार्यक्रम चलाएको तथा 9 र 10 कक्षाका विद्यार्थीलाई 90 घण्टाको सिप सम्बन्धी तालिम प्रदान गर्नुलाई पनि उपलब्धिको सूचीमा राखिएको छ। बालेनले पूर्व प्राथमिक तहदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई सङ्घ सरकारले दिने 15 रुपैयाँको खाजा खर्चमा महानगरले 15 रुपैयाँ थप दिनुलाई पनि उपलब्धिमा समावेश गरेका छन्।